रवि लामिछानेपछि कांग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरमाथि निशाना साधेका छन्। उनलाई पदबाट हटाउन अहिले यी दुई दलले न्वारानदेखिको बल लगाइरहेका छन्। सुरुमा आचरण अनुकूल काम नगरेको आरोप लगाएर इन्दिरा हटाउन खोज्ने कांग्रेस एमाले त्यसमा असफल हुने देखेपछि अहिले उनीमाथि बच्चा चोरीको आरोप लगाएर बिना उजुरी नै मानव बेचबिखनको मुद्दामा फसाउन खोजिरहेका छन्। यसो गर्नुको कारण हो संवैधानिक परिषदमा अल्पमतमा पर्नु। एकातिर ओलीको निशाना त अर्कोतिर देउवासहित सिङ्गो कांग्रेसको तारो बनेकी इन्दिरा अहिले यी दुई दलले लगाएको आरोपहरूबाट घेरिएकी छन्। कांग्रेस त सुरुबाटै रविसहित रासोपालाई सिद्ध्याउन चाहन्थ्यो, तर रवि जेल चलान हुँदा पनि कांग्रेसको रिस रासोपासँग मरेको छैन। यस्तोमा रासोपाबाट उपसभामुख बनेकी इन्दिरालाई पदबाट हटाउन ऊ मरिहत्ते गरिरहेको छ। त्यसमाथि भिजिट भिसामा गृहमन्त्री रमेश लेखकको खेदो खनेको कारणले पनि रासोपासहित रवि तह लगाउन इन्दिरालाई शिकार बनाउन खोजिएको छ। तर विपक्षी दलहरू इन्दिरा र रासोपाको पक्षमा एकजुट हुँदा त्यो सहज देखिँदैन। हो, ओली सत्ताले सुरुमा रासोपा सभापति रविलाई जेल पठाएपछि अब उपसभामुख ढाल्ने रणनीति बनाएको छ। रविलाई पनि सुरुमा कांग्रेस र पछि एमाले लागेर सहकारी प्रकरणमा जेल पठाउन सफल भएका थिए, तर उस्तै मुद्दामा उही अदालत र उही न्यायाधीश भएर पनि ठूला दलका अरू नेताहरू र रविको हकमा फरक फरक आदेश भएका छन्, जसले सत्ताको चरित्र छर्लङ्ग पारेको छ। त्यसमाथि अहिले उपसभामुख इन्दिरालाई पदबाट हटाउन मरिहत्ते गर्दा सरकार नाङ्गिएको छ, तर सत्तालाई यसको लाज चाहिँ छैन। ऊ केवल एउटा पार्टी अनि त्यसमा पनि सभापति र क्रमशः त्यसका नेताहरूलाई पाखा लगाउँदै आफ्नो जरा बलियो पार्न खोजिरहेको छ। तर विपक्षी दल एकजुट हुँदा सत्ताका लागि यो सहज भने देखिँदैन।